नमस्कार, खाँडादेवी आवाजमा स्वागत छ। सरकारले प्रमाणपत्रमा उमेर, नाम र जात सच्याउने नयाँ नियम ल्याएको छ। जन्मदर्ता, शैक्षिक प्रमाणपत्र तथा नेपाली नागरिकताको प्रमाणपत्रमा उमेर, नाम, थर लगायतका विवरण फरक परेर समस्यामा परेका विद्यार्थीले अब त्यसलाई सच्याउन सक्ने भएका छन्। अब यसअघिका जुनसुकै समयमा लिएका प्रमाणपत्रहरू पनि सच्याउन सकिने भएको छ। यसअघि प्रमाणपत्र पाएको मितिले 6 महिनाभित्र सच्याउनको लागि दरखास्त दिनुपर्ने प्रावधान रहेको थियो। यसलाई 5 वर्ष बनाइएको छ। तर 5 वर्ष नाघिसकेको हकमा पनि यो नियम लागू भएको 1 वर्षभित्र दरखास्त दिएर सच्याउन सकिने प्रावधान राखिएको छ। खाँडादेवी गाउँपालिकामा पनि यस्तो समस्या परेका नागरिकले आफ्नो विवरण सच्याउन सम्बन्धित निकायमा सम्पर्क गर्न सक्ने भएका छन्। खाँडादेवी गाउँपालिका 3 भिरपानी डफ्काको माझी बस्तीकी एक सुत्केरी महिलालाई भिरपानी सामुदायिक स्वास्थ्य इकाइकी अनमी रमा कुमारी भण्डारीले घरमा नै गएर स्वास्थ्य सेवा प्रदान गर्नुभएको छ। खाँडादेवी गाउँपालिका र हेफर प्रोजेक्ट नेपालको आर्थिक तथा प्राविधिक सहयोग र गाउँ विकास केन्द्रको सहजीकरणमा सञ्चालित कृषि तथा पशुपालन उद्यमशीलता विकास कार्यक्रम अन्तर्गत खाँडादेवी गाउँपालिका 1 राकाथुमको खोलाघारी पिपलटारमा बुद्धचित्त महिला कृषि तथा पशु विकास स्वावलम्बी समूह गठन भएको छ। खाँडादेवी गाउँपालिका 4 का वडा सदस्य भीमबहादुर बस्नेतको सहजीकरणमा गाउँपालिकाको स्वास्थ्य शाखालाई विभिन्न स्वास्थ्य सामग्रीहरू प्राप्त भएका छन्। बस्नेतले स्वास्थ्य सेवा विभागमा अनुरोध गरेर स्वास्थ्य शाखाका लागि विभिन्न स्वास्थ्य सामग्री ल्याउनु भएको हो। ती सामग्री स्वास्थ्य शाखाले आवश्यकताको आधारमा विभिन्न स्वास्थ्य संस्थामा पठाउने जनाएको छ। खाँडादेवी गाउँपालिका र हेफर प्रोजेक्ट नेपालको आर्थिक तथा प्राविधिक सहयोग र गाउँ विकास केन्द्रको सहजीकरणमा सञ्चालित कृषि तथा पशुपालन उद्यमशीलता विकास कार्यक्रमले कमराती र सिखाटारमा कृषि तथा पशुपालन महिला समूह गठन गरेको छ। ती स्थानमा हरियाली र देउराली कृषि तथा पशुपालन स्वावलम्बन महिला समूह गठन भएका हुन्। खाँडादेवी आवाज आजलाई यति नै। भोलि फेरि आउनेछौँ। नमस्कार।